नमस्कार, शुभयात्रा लाइभको यो दोस्रो श्रृङ्खलामा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। म सुरज सुवेदी।
म अनुषा नेउपाने।
वैदेशिक रोजगार सुरक्षित होस्, एकदम सफल होस् भन्ने उद्देश्यले चाहिँ हामीले विभिन्न जानकारीहरू दिनका लागि शुभयात्रा एप मार्फत तपाईँहरू समक्ष आइरहेका थियौँ। र शुभयात्रा एपमा चाहिँ विदेश जान चाहने, त्यसै गरी विदेशमा सुरक्षित रूपमा रहन चाहने, विदेशबाट फर्किएर केही गर्न चाहने सम्पूर्ण नेपालीहरूलाई चाहिँ आवश्यक पर्ने खालको सम्पूर्ण जानकारीहरू हामी दिइरहेका थियौँ। सँगसँगै फेसबुक लाइभ चाहिँ हामीले भर्खरै सुरु गरेका हौँ, तर फेसबुक मार्फत त्यसै गरी वेब एप मार्फत पनि ती सामग्रीहरू तपाईँहरू समक्ष हामीले पुर्याइरहेका थियौँ।
फेसबुक लाइभ मार्फत तपाईहरुसँग अझै नजिक हुने, तपाईहरुसँग जानकारी दिनेका साथसाथै तपाईहरुबाट भएको पनि जानकारी लिने उद्देश्यका साथ आज हामी फेसबुक लाइभमा फेरि पनि आएका छौँ।
हजुर, र यो फेसबुक लाइभको कन्सेप्ट हामीले अघिल्लो हप्ताबाट सुरु गरेका हौँ र तपाईँले अघिल्लो हप्ताको कार्यक्रम हेर्नुभयो भने थाहा नै पनि छ। अघिल्लो हप्ता चाहिँ हामीले विदेशबाट फर्केर नेपालमा केही गरिरहनु भएका एकजना सरलाई अतिथिको रूपमा बोलाएका थियौँ र उहाँले चाहिँ विदेशको अनुभवलाई नेपालमा फर्केर कसरी प्रयोग गर्नुभयो र त्यो कसरी सजिलो भइरहेछ उहाँलाई भन्ने बारेमा कुराकानी गरेका थियौँ।
यो हप्ता चाहिँ हामीले विदेशमा रहनुभएका हाम्रा शुभयात्रा सहयोगीहरूको कविता, त्यसैगरी गजल लिएर रचना वाचन कार्यक्रम लिएर आएका छौँ।
र शुभयात्रा सहयोगी भन्दा चाहिँ विदेशमा बसेर शुभयात्रा मार्फत आफूले भोगेको विभिन्न घटनाहरू, त्यसै गरी आफूले जानेका कुराहरू चाहिँ हामीसँग सुनाउने, हामी मार्फत सुनाउने मात्र नभई विभिन्न लेख रचनाहरू पनि हामीलाई पठाउने र हाम्रो शुभयात्राको प्लेटफर्ममा चाहिँ प्रकाशित भएका सम्पूर्ण साथीहरूलाई चाहिँ हामी शुभयात्रा सहयोगी भन्छौँ। र विदेशमा बस्नुभएका तपाईँहरू सबै साथीहरू चाहिँ शुभयात्रा सहयोगी भएर हामीलाई विभिन्न जानकारीहरू दिने सँगसँगै चाहिँ हामीलाई रचनाहरू पनि पठाउन सक्नुहुन्छ।
हामीलाई आशा छ तपाईँहरू आजको कार्यक्रम मन लगाएर सुन्नुहुन्छ र आजको कार्यक्रममा हामीले चाहिँ हाम्रो शुभयात्रा मोबाइल एपमा तपाईँले हाम्रो प्ले स्टोरमा गएर डाउनलोड गर्नुभएको शुभयात्रा मोबाइल एपमा गृह पृष्ठमा तपाईँले स्क्रोल गरेर हेर्दै जानुभयो भने अतिथि पोस्ट भन्ने सेक्सन आउँछ। त्यो अतिथि पोस्ट सेक्सनमा भएको नै शुभयात्रा सहयोगीहरूको रचना चाहिँ हामीले आजको रचना वाचन कार्यक्रममा ल्याएका छौँ।
हजुर, निश्चय नै। र यो आजको बसाइमा चाहिँ फेसबुक लाइभको यो बसाइमा, रचना वाचनको यो बसाइमा चाहिँ तपाईँहरूले पाँचजना शुभयात्रा सहयोगीले पठाउनु भएका रचनाहरू चाहिँ सुन्न सक्नुहुन्छ। त्यसमा चाहिँ मलेसियाबाट हरि थापा हुनुहुन्छ, त्यसै गरी दीप एकल अनि शर्मन श्रेष्ठ, बिक्रम बिस्तृत साउदी अरबबाट हुनुहुन्छ, त्यसै गरी भिम अधिकारी युएईबाट हुनुहुन्छ। यदि पाँचजना साथीहरू हामीलाई अहिले हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई हामी यो रचना वाचन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र यो रचना हामीसँग पठाउनु भएर हामीलाई प्रकाशित गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आजको रचना वाचन कार्यक्रम सुरु गरौँ होला हैन सुरज?
हुन्छ, सुरु गरौँ।
पहिलो रचना चाहिँ दीप एकलले पठाउनु भएको छ। ओ राजनेता भन्ने कविताको शीर्षक छ। म वाचन गर्न गइरहेको छु। अह चाहिँदैन मलाई त्यो गगनचुम्बी महल, अह चाहिँदैन मलाई त्यो गगनचुम्बी महल, त्यो स्वर्गमा पुगिने रेल, त्यो हावाबाट चल्ने गाडी, पानीको धारामा इन्धन, घर अगाडिको खोलाको पानी जहाज, रुखको पातमा बदल्ने बत्ती, 2 महिनामा कोल्टी फेर्ने मेरो सहर, मोती बिछ्याइएको म हिँड्ने बाटो, सुनको लेपन गरिएको मैले खाने चामल, गएर निदाएर पुग्ने त्यो सरकारी जागिर, नपढी पास हुने त्यो कोटायुक्त शिक्षा, पैसा छाप्ने त्यो कल कारखाना। ओ राजनेता, किन मौन छस्? आफ्नै आँखाले देखी देखी मेरो घरको चुहिने छानो, मेरो बाको खिएका नङ्ग्रा, मेरी आमाले बगाएको पसिना अनि रगत, मेरो मुङलान भाँसिएका दाजुले बिताएको त्यो नरकरूपी जीवन, मेरो घरमा निभ्न लागेको टुकी, एक गाँसमा अगाएको मेरो भोक, हिँड्दा हिँड्दै चिरिएका मेरा पैतालाहरू, दिनरात मेहनत गरेर पनि नाम ननिकालेको मेरो भाइ, एक मुठी चामलमा साटिएका मेरा हजारौं सपनाहरू। निस्की बाहिर, निस्की बाहिर त्यो सिसै सिसाको महलबाट अनि मलाई उत्तर दे, के 2 महिनामा यो देश बन्छ? त त्यही मान्छे होइनस् जसलाई जन्माउन तेरी आमाले 9 महिना लगेकी थिइन्, जसलाई हुर्काउन तेरी आमाले मेला पात धाएकी थिइन्। नछर तेरो देखावटी भाषण, नदेखा तेरो देखावटी शासन। खुब आफूलाई जनताको नेता भन्छस् हैन? आफै ठुलो अनि सर्वश्रेष्ठ बन्छस् हैन? आइज खुल्ला मैदानमा अनि भिड जनतासँग हो, त्यो दारूमा बिक्ने, त्यो पैसा भारूमा बिक्ने जनता रहेनन् अब। ती चाहन्छन् एक मिठो सपना, सुन्दर बिहानी, पसिना बगाउने खेत, एक मुठी विश्वास अनि कुशल सुशासन। के सक्छस् दिन?
धन्यवाद।
दीप एकलको धेरै नै एउटा मार्मिक कविता, अलिकति आक्रोश पनि थियो यो कवितामा। र यो आक्रोश चाहिँ अनुसार कस्तो लाग्छ मलाई भन्दाखेरि वैदेशिक रोजगारमा जाने धेरै साथीहरूले चाहिँ व्यक्त गर्ने आक्रोश हो, किनभने हामीसँग धेरै सपनाहरू बाँडिएका छन्, यस्तो गर्छु, यस्तो बनाउँछु, म देशलाई चाहिँ यस्तो बनाउँछु भनेर धेरै सपना बाँडिएका छन्। तर त्यसको बावजुद पनि चाहिँ धेरै साथीहरू वैदेशिक रोजगारमा विदेश जानु परिरहेको छ, आफ्नो श्रम चाहिँ विदेशमा खनाउनु परिरहेको छ। र त्यही एउटा मर्म चाहिँ दीप एकलले आफ्नो कवितामा भनिसक्नु भएको छ। र अब फेरि हामी रचना वाचनको क्रममा अगाडि बढ्छौँ। तर म भर्खरै देखिरहेको छु हाम्रो धेरै साथीहरूले चाहिँ फेसबुक लाइभमा जोइन गरिरहनु भएको छ। तपाईँ पनि यदि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ पनि कमेन्टमा कस्तो लागिरहेको छ अहिलेसम्म हाम्रो कार्यक्रम भन्ने कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। र अब फेरि हामी चाहिँ हरि थापाको एउटा गजल मसँग छ। र हरि थापा हजुर,
हरि थापा यहाँ जोइन गर्नुभएको छ। हरिजी नमस्कार, हेलो भन्न चाहन्छौँ हामी।
र हजुर उहाँले लेख्नु भएको छ, हेरिरहेका छौँ मजा आइरहेको छ भन्नुभएको छ। हरिजी, तपाईँहरू सबैजनाको रचना चाहिँ पढिरहँदा हामीलाई पनि त्यस्तै मजा आइरहेको छ, एकदमै खुसी लाग्छ। तपाईँहरू विदेशमा बसेर पनि हामीसँग यो शब्दको माध्यमबाट जोडिनु भएको छ, त्यो एकदमै खुसी लाग्छ। र हरि थापा चाहिँ हामीलाई शुभयात्राको सुरुवाती चरणदेखि नै रचनाहरू पठाइरहनु भएको लेखक हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। उहाँलाई त्यो अर्थमा पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अबको पालो चाहिँ हरि थापाको यो गजल वाचन गर्ने। हरिजी, तपाईँको लागि, तिमी दोषी हौ, मलाई धोका खुवाएर गयौ, मेरा अप्रिय सपनाहरू मलाई रुवाएर गयौ। आखिर मलाई थाहा थियो गर्नु जति विश्वास गरे, हाँसो फुल्ने आँखामा आँसु चुहाएर गयौ, मेरा अप्रिय सपनाहरू मलाई रुवाएर गयौ। मनभरिका लाखौं सपना बेकार नै भए, आज निष्ठुरी बनी सबै सपना तुहाएर गयौ, हाँसो फुल्ने आँखामा आँसु चुहाएर गयौ। मिठो मिठो उकाली ओह्राली आफ्नै ठाउँमा रम्थे, राम्रो लाउने खाने आशामा डुबाएर गयौ, आज निष्ठुरी बनी सबै सपना तुहाएर गयौ। मेरो पहिचानमा त्यो पापी आँखा लागेछ क्यारे, विदेशी पहिरनले मलाई कुहाएर गयौ, राम्रो लाउने खाने आशमा डुबाएर गयौ। तिमी दोषी हौ, मलाई धोका खुवाएर गयौ, मेरा अप्रिय सपनाहरू मलाई रुवाएर गयौ। धन्यवाद।
निकै नै राम्रो गजल, राम्रो प्रस्तुति हरिजीको। हरिजी, सुरजले वाचन गरेको गजल, हजुरको गजल कस्तो लाग्यो त्यहाँ कमेन्टमा यसो लेखिदिनुहोस् न।
हुन्छ। अनि अरू पनि देखिरहेको छु साथीहरूले साउथ कोरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ टिआर जोशी। त्यसै गरी विवेक गिरी राम्रो लाग्यो सर, यसलाई निरन्तरता दिनुपर्छ भन्दै हुनुहुन्छ। त्यसै गरी Sophia Gautam so happy to see this भन्नुभएको छ।
हेलो सोफिया।
हामी पनि एकदम तपाईँहरूको कमेन्ट देखेर एकदम खुसी लाग्यो। हिक्मत अधिकारी धेरै राम्रो भन्दै हुनुहुन्छ। यसरी नै हामीलाई तपाईँहरू सबैजना साथ दिँदै रहनुहोला। हामी तपाईँहरूको रचना वाचन र तपाईँहरू यदि रचना पठाउनु भएको छैन अथवा लेख्नुहुन्न भने पनि सुन्न मन पराउनु तपाईँहरू सबैलाई एकदम मिठो मिठो रचनाहरू वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले लेख्नुभएको रचनाहरू हामी सुनाइरहेका छौँ। पक्कै पनि त्यो एउटा फ्लेभर विदेशबाट बसेर नेपाल सम्झेको फ्लेभरहरूको कविता तपाईँहरूले सुन्न सक्नुहुन्छ।
अब त्यस्तै फ्लेभरको परदेशको दुःख समेटिएको रचनामा वाचन गर्न गइरहेकी छु। उहाँ रचनाकार चाहिँ हुनुहुन्छ हाम्रो शर्मन श्रेष्ठजी। आराम कुशलै छु भन्दै ढाँट्नुपर्छ परदेशमा भनेर उहाँको शीर्षक छ।
शर्मन श्रेष्ठजी यदि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि फेरि हामी स्वागत गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
म रचना वाचन गर्न चाहन्छु। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, रुँदै रुँदै हजार दुःख काट्नुपर्छ परदेशमा, नसकिने काम गर्न नि आँट्नुपर्छ परदेशमा, नसकिने काम गर्न नि आँट्नुपर्छ परदेशमा। पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउने, पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउने, पसिनासँग धन साट्नुपर्छ परदेशमा, पसिनासँग धन साट्नुपर्छ परदेशमा। बाआमाले सोद्धाखेरि के छ बाबु खबर भनी, बाआमाले सोद्धाखेरि के छ बाबु खबर भनी, आरामै कुशलै छु भन्दै ढाँट्नुपर्छ परदेशमा, आरामै कुशलै छु भनी ढाँट्नुपर्छ परदेशमा। पाइँदैन खोले त्यो आमाको हातले पकाएको, पाइँदैन खोले त्यो आमाको हातले पकाएको, सडेको त्यो दाल भात नै चाट्नुपर्छ परदेशमा, सडेको त्यो दाल भात नै चाट्नुपर्छ परदेशमा। जन्म दिने बाआमा र प्यारीको याद आउँदा, जन्म दिने बाआमा र प्यारीको याद आउँदा, कल्पनामा नै प्रेम डोरी बाट्नुपर्छ परदेशमा, कल्पनामा नै प्रेम डोरी बाट्नुपर्छ परदेशमा। टुङ्गो हुँदैन परदेशीको जीवन मरणको कुनै, टुङ्गो हुँदैन कुनै परदेशी जीवन मरणको कुनै, सँगै सुतेको साथीसँगै फाट्नुपर्छ परदेशमा, सँगै सुतेको साथीसँगै फाट्नुपर्छ परदेशमा, कल्पनामा नै प्रेम डोरी बाट्नुपर्छ परदेशमा, सडेको त्यो दाल भात नै चाट्नुपर्छ परदेशमा, आराम कुशलै छु भन्दै ढाँट्नुपर्छ परदेशमा, पसिनासँग धन साट्नुपर्छ परदेशमा, नसकिने काम गर्न नि आँट्नुपर्छ परदेशमा, आरामै कुशलै छु भनी ढाँट्नुपर्छ परदेशमा। धन्यवाद।
शर्मन श्रेष्ठको यो धेरै नै राम्रो गजल र यसमा पनि अनुसार हामीले विचार गरेर हेर्ने हो भने हरेक लाइनमा, हरेक त्यो लाइनमा चाहिँ हामीले एउटा पीडा, एउटा दुःख देख्न सक्छौँ। जस्तो यहाँ अन्तिममा सँगै सुतेको साथीसँग फाट्नुपर्छ भन्नुभएको छ, त्यो एउटा हामीले सुतेकै क्रममा चाहिँ धेरै साथीहरूको मृत्यु हुने गरेको भनेर दुःखद समाचारहरू सुन्ने गरेका छौँ।
फाट्नुपर्छ।
अनि हाम्रो शुभयात्रा मार्फत चाहिँ हामी त्यस्तो अवस्थामा होइन कसरी स्वास्थ्य सम्बन्धी कुराहरू ध्यान दिने भन्ने खाले लेखहरू पनि हामीले लेखेर हालेका छौँ। तपाईँहरू साथीहरूले चाहिँ शुभयात्रामा गएर त्यो सबै लेखहरू पढ्न पनि सक्नुहुन्छ।
अनि यहाँ लेख्नु भएको छ उहाँले, पैसाको बोट हुन्न यहाँ टप्प टिपी पठाउने होइन, विदेश गइसकेपछि चाहिँ पैसै पैसा फल्छ भन्ने एउटा मानसिकता होइन, अनि विदेशमा चाहिँ पैसा मजाले हुन्छ, धेरै पैसा कमाइन्छ भन्ने आशा, तर विदेश सोचे जस्तो यहाँ देखे जस्तो यहाँबाट भोगे जस्तो त छैन, उहाँको सत्यता अर्कै छ होइन।
हजुर। हजुर, हो। हो, हो,
त्यो चाहिँ राम्रोसँगले राम्रो ढङ्गमा उहाँ शर्मन श्रेष्ठले पोख्नु भएको छ।
हो। र यो कविताको शक्ति चाहिँ कसरी पनि हो भन्दाखेरि यसले चाहिँ धेरै नेपालीहरूलाई जो विदेश जाने सोचिरहनु भएको छ अनि उहाँहरूलाई चाहिँ विदेशमा जाने बित्तिकै सबै समस्या समाधान हुन्छ भन्ने लागिरहेको छ भने त्यस्तो होइन है भनेर एक किसिमले सचेत गराउन पनि सक्छ। यो एउटा कर्तव्य पनि उहाँहरूले पुरा गर्नुभएको छ र हामी त्यस्तै कर्तव्य पुरा गर्ने क्रममा छौँ। तपाईँहरू सबैजनाको कवितालाई चाहिँ फेसबुक लाइभ मार्फत सबै नेपालीहरूसम्म पुर्याउने हाम्रो प्रयत्न छ। सँगसँगै यस्तै खाले सामग्रीहरू हामी शुभयात्रा एप मार्फत, त्यसै गरी वेब एप मार्फत, त्यसै गरी फेसबुकमा कन्टेन्टहरू हालेर पनि हामी तपाईँलाई सचेत गराइरहेका हुन्छौँ। सुरक्षित तरिकाले विदेश जानुहोस्। विदेश जानुभन्दा अगाडि धेरै विचार गरेर होइन म जाँदा राम्रो हो कि यतै बसेर केही गर्न सक्छु कि अथवा थोरै पर्खेँ भने नेपालमै केही हुन्छ कि भन्ने हुन्छ कि, त्यो खालको एउटा योजना बनाएर यदि जानै पर्छ भने पनि फर्केर आएर यसो गर्नको लागि म जाने भनेर एउटा योजना बनायो भने चाहिँ त्यो अलिकति व्यवस्थित हुन्छ। वैदेशिक रोजगार चाहिँ पटक पटक गइरहनु पर्ने अवस्था आउँदैन भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। र अब यो सँगसँगै फेरि अर्को एउटा रचना वाचन तर्फ म जान चाहन्छु। हामीलाई शुभयात्राको सुरुवाती चरणमै उहाँले पनि पठाउने गर्नुभएको छ कविताहरू र एकदमै राम्रो कविता चेत भएको कवि लाग्छ मलाई। उहाँ हाम्रो शुभयात्रा सहयोगीको रूपमा पठाउनु भएको छ। उहाँको कविताको शीर्षक घिम्रे जेठाहरू। उहाँ चाहिँ बिक्रम बिस्तृत घिमिरे हुनुहुन्छ। बिक्रम बिस्तृत घिमिरे तपाईँ हुनुहुन्छ भने तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र यो रचनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। घिम्रे जेठाहरू। किरिङ मिरिङ हस्तरेखामा अल्मलिएको धुमिल जिन्दगी, सुनौला सपना डिक लेखिएको मेसिन रिडेबल पासपोर्ट, केही थान खुसी, केही बुन्द आँसुका मानव हिसाब नजान्ने बालकले कोरकार पारेको कापीको पन्ना जस्तो आमाको चाउरी भरेको मुहार, मजबुरन विदाईमा फिस्स मुस्कुराएकी अर्धाङ्गिनी मुस्कान, भुन्टुरीको तोते बोली र जिम्वाल बाको कन्तुरमा जीवन मरणको दोसाँधमा रहेको सयकडा तिन। हो, त्यतै कतै अल्मलिएको हुनुपर्छ घिम्रे जेठो। हो, त्यतै कतै अल्मलिएको हुनुपर्छ घिम्रे जेठो, कुहिरोमा रुमलिएको काग जस्तै अल्मलिएका कयौं घिम्रे जेठाहरू। जेद्दाका समुद्री किनारतिर छल्किरहेका मनोकांक्षाका छालहरूसँगै कहिले अल्गासिम तीरका पेट्रोल पम्पहरूमा पुगेर सल्किन्छन्। मक्का मदिना रोड छेउ उराठ लाग्ने पठारहरूसँग घिम्रे जेठाहरू जीवनका जोड घटाउहरू जोडिन नपाउँदै जोहर बारूहरू पेनाङतिरबाट निहालिरहन्छन् अबुधाबीका अग्ला अग्ला गगनचुम्बी सपना। बगदाद र काबुलमा छरिएका ती रहर लाग्दा जोबनहरू, सनैयाका सन्नाटामा बयली खेल्ने ती सबै बैंसहरू किरिङ मिरिङ देख्छ घिम्रे जेठो। जिम्मुवालको तमसुक अनि बाले ऋण त छिटै तिरेछ है बाबै भनेर तानेको श्वास। ए आमै, कुबिन्दको खल्पी बयरमा अमिल्य जस्तै कमेरोले पोतेको कौसीमा लिङ्गे पिङको लठारो बाटिरहेको छोरो सम्झिएर बयलिन्छन्, मुर्दा नमुन्टिएको भए नि हुन्थ्यो नि, यस्तै यस्तै भनेर। आमा यहाँ नि मुटुमा सोला हानेर नजिकैबाट गुज्रिन्छन् दसैँ र तिहार। एकचोटि ठहरै पर्छु देउसी र भैलोको झिलिमिली झिलिमिली सम्झिएर। मलाई थाहा छ लङ्गुर बुर्जा भन्दा पनि धितो राख्या धनी पुर्जा उकास्नु छ। मलाई थाहा छ लङ्गुर बुर्जा भन्दा पनि धितो राख्या धनी पुर्जा उकास्नु छ। कष्ट गर आमै, कष्ट गर, केही पललाई बिर्सिदेऊ र बगाइदेऊ आँखाबाट सबै सबै चाडबाडहरू। आगौँ साल तिम्रा आशिष शिर परे सपनाको काम्रो टेकेर म चिउला लिङ्गेपिङमा सर सर चाचा हुई गर्दै आशा राखे आमै आशा, समयले नेटो नकाटे म फिर्नेछु घर देश।
एकदमै मार्मिक गजल, कविता, गजल भन्छ, माफ गर्नुहोला।
गजल गजल होइन कविता।
एकदमै मार्मिक, कस्तो भावुक त्यो पीडा हुन्छ नि होइन, विदेशमा बस्नु पर्दाको अनि परिवारसँग छुटिनु पर्दाको अनि आमालाई सम्झेर भन्नुभएको होइन, त्यो कुरा चाहिँ एकदमै त्यो भित्रैदेखि मनमा छुने होइन। हाम्रा दाजुभाइहरू, परदेशमा हुनुभएको दाजुभाइहरूले भोगेको यो यथार्थ हो नि त होइन, सबैको प्रतिनिधि एउटा यो चाहिँ प्रतिनिधि भाव जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो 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 हो। उहाँले लेख्नु भएको छ नि जस्तो घिम्रे जेठाहरू भनेर, त्यो सुरुमा घिम्रे जेठो अल्मलिएको होला भन्नुहुन्छ, अनि त्यसपछि घिम्रे जेठाहरू अल्मलिएका होलान् भन्नुहुन्छ। मतलब यो कवितालाई उहाँले आफूबाट बाहिर लग्नु भएको छ र यो सबैको कविता बनाउनु भएको छ। र त्यहाँ जोडिएका जस्तो आमाको सम्झना छ, त्यसै गरी छोरीको सम्झना छ, गाउँका हरेक पल जुन भन्नुहुन्छ नि जस्तो दसैँ तिहार कसरी मुटु छेड्ने गरी आउँछन् भन्नुहुन्छ, त्यो सबै हामीसँग चाहिँ शुभयात्राले हामीले इन्टरभ्यूहरू पनि अन्तर्वार्ताहरू पनि गर्छौँ विदेशमा बस्ने साथीहरूको अनुभव समेटेर। अनि उहाँहरूलाई चाहिँ के के कुराहरू मिस गर्नुहुन्छ, तपाईँहरू के के कुरा सम्झिनुहुन्छ भन्दा उहाँहरूले पनि यस्तै कुरा भन्नुहुन्छ। भनेको मतलब आज हामीले यो जति पनि कविता वाचन गरिरहेका छौँ त्यो तपाईँ सम्पूर्ण साथीहरूको कथा हो, जो वैश्विक रोजगारको क्रममा एउटा बाध्यताले विदेशमा जानुभएको छ, परिवार सम्झिनु भएको छ र यसरी व्यक्त गरिरहनु भएको छ भावहरू।
यहाँ हामीलाई हरि थापाले कमेन्टमा लेख्नु भएको छ, मेरो रचना भन्दा पनि सुरजजीको वाचन शैली अत्यन्त राम्रो, दुवैजनालाई नमन। ह्यान्डसम वाचन गर्ने त परिचित हुनुहुन्छ, वाचिकाको परिचयसम्म थाहा पाइएन, मिठो वाचन शैली दुवैजनाको भन्नुभयो।
बाँचेका उसको परिचय चाहिँ म गराइदिन्छु। अनुसार चाहिँ तपाईँले जुन लेखहरू पढ्नुहुन्छ शुभयात्रामा, त्यो लेखहरू हामी नै लेख्छौँ, हामी टिम छौँ, हामी दुईजना अहिले प्रतिनिधि भएर यहाँ बोलेका हौँ, हामी अरू धेरै टिम छौँ र ऊ चाहिँ अनुषा। ओके, त्यसै गरी हामी चाहिँ प्रेरणा महर्जन लेख्नुहुन्छ एकदमै मन छुने गजल भनेर, धन्यवाद प्रेरणाजी। त्यसै गरी शर्मन श्रेष्ठ दुखी, जसको कविता हामीले वाचन गरिसकेका छौँ, उहाँले thank you, धन्यवाद, गुड जब भन्नुभएको छ।
गरिसक्यौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सुनिरहनु भएको रहेछ। यसलाई सेयर गरेर एकदम धेरै साथीहरूसम्म पुर्याइदिनु होला, मेरो कविता पनि वाचन भएको थियो भन्नुहोला। र सँगै यो लाइभ सके पछाडि पनि यो भिडियो चाहिँ हाम्रो शुभयात्रामा नै हुनेछ, त्यो भिडियोलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, सबैजना साथीहरूसम्म पठाउन सक्नुहुन्छ।
अब अर्को कविता वाचनतर्फ लागौँ होला।
हुन्छ।
भिम अधिकारीजी हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको कविता हामी वाचन गर्न गइरहेका छौँ। आमाका नरम हातले सेके जस्तो छैन परदेश भनेर फेरि परदेशकै एउटा वस्तुस्थितिलाई लेख्नु भएको छ भिम अधिकारीले। म वाचन गर्छु। भित्ताको तस्बिर देखे जस्तो छैन परदेश, भित्ताको तस्बिर देखे जस्तो छैन परदेश, कविले कविता लेखे जस्तो छैन परदेश, कविले कविता लेखे जस्तो छैन परदेश। तातो घाममा हरपल पग्लिरहेछ जिन्दगी, तातो घाममा हरपल पग्लिरहेछ जिन्दगी, बादलले सूर्य छेके जस्तो छैन परदेश, बादलले सूर्य छेके जस्तो छैन परदेश। धरती तातेको छ कहिल्यै सेलाउन्न कि जस्तो, धरती तातेको छ कहिल्यै सेलाउन्न कि जस्तो, कार्पेट र टाइलमा टेके जस्तो छैन परदेश, कार्पेट र टाइलमा टेके जस्तो छैन परदेश। जिन्दगी थकित भएर दुखी रहन्छ सधैँ, जिन्दगी थकित भएर दुखी रहन्छ सधैँ, आमाका नरम हातले सेके जस्तो छैन परदेश, आमाका नरम हातले सेके जस्तो छैन परदेश। कार्पेट र टाइलमा टेके जस्तो छैन परदेश, बादलले सूर्य छेके जस्तो छैन परदेश, कविले कविता लेखे जस्तो छैन परदेश, कविले कविता लेखे जस्तो छैन परदेश।
र भिम अधिकारीले जुन कविले कविता लेखे जस्तो छैन परदेश भन्दै हुनुहुन्छ, एकदमै तपाईँले यो कविता लेखिदिनु भएकाले हामीले यो सन्देश सबै श्रोतासम्म पुर्याउन पाइरहेका छौँ। परदेश चाहिँ यति सजिलो पनि छैन जति धेरै नेपालीहरूले चाहिँ परदेशमा गएपछि सबै ठिक हुन्छ भन्ने सोच्नुहुन्छ, त्यो नजानेर जानेर सोच्नु भएको छ होइन। त्यो चाहिँ एक किसिमले यसले चाहिँ सचेत गराउने काम गरिरहेको छ। हामी पनि सचेत गराउने अभियानमै छौँ। तपाईँहरू सबैजना जति पनि भिडियो हेरिरहनु भएको छ, तपाईँहरू पनि एक किसिमले सचेत गराउने अभियानमा सहभागी हुनुभएको छ। तपाईँहरू सबैजनालाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र यहाँ केही साथीहरूले धन मगरातीले लेख्नु भएको छ राम्रो भनेर, धन्यवाद धनजी।
त्यसै गरी वाउ दामी दामी छ, वाउ वाउ दामी छ भन्नुभएको छ, दुईचोटि वाउ। तपाईँलाई पनि एकदम धन्यवाद धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी खुसी लाग्यो भन्नुभएको छ। धेरै साथीहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ। तपाईँ पनि यो लाइभ भिडियोको तल गएर आफूलाई कस्तो महसुस लागिरहेछ यो लाइभ हेर्न त्यो भन्न सक्नुहुन्छ। हामी यहीँ नजिकै छौँ, हामी हेरिरहेका छौँ तपाईँको प्रत्येक कमेन्टहरू। त्यसै गरी नै तपाईँहरूले त्यहाँ गएर प्रतिक्रिया जनाउन सक्नुहुन्छ।
अघि भीम अधिकारीले भन्नुभयो होइन, कविले कविता लेखे जस्तो छैन परदेश।
हजुर।
तर म आजको सबै यो रचनाहरू जति पनि देखिरहेको छु होइन, ठ्याक्कै परदेशकै वस्तुस्थिति होइन, कविले कविता लेखे जस्तो नै छ परदेश भनेर अहिलेको यो हाम्रो रचनाहरूले चाहिँ बुझाइरहेको छ जस्तो लाग्छ मलाई होइन।
हो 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 हो, कवितामा एकदम स्पष्ट ढङ्गले नै आएको छ। जस्तो कविताको शक्ति पनि त्यही हो होइन। त्यसै गरी कविता मात्रै नभएर हामीलाई लेख रचना पठाउनु भएको साथीहरूले, अन्तर्वार्तामा व्यक्त गर्ने साथीहरूले, अनि कतिपय अवस्थामा हामीले लेखहरू लेख्दाखेरि जस्तो विदेशमा के के कुरा ध्यान दिनुपर्छ भन्ने लेख लेख्यौँ भने विदेशमा रहनुभएका साथीहरूलाई हामीले शुभयात्रा मार्फतै प्रश्न गर्छौँ अनि उहाँहरूले उत्तर पठाउनुहुन्छ, त्यसको आधारमा पनि हामीले लेखहरू बनाउँछौँ। त्यहाँ पनि उहाँहरूले व्यक्त गर्ने कुराहरू यिनै हुन्। विदेश चाहिँ एकदम राम्रोसँग बुझेर यहाँको अप्ठ्यारोहरू जस्तो भाषाको कुराहरू त्यतैबाट सिकेर आयो भने सजिलो हुन्छ भन्नुहुन्छ होइन। उहाँहरू चाहिँ आफू म विदेशमा आएँ मलाई अप्ठ्यारो परेको छ भन्ने कुरा मात्रै नभएर यो अप्ठ्यारो अरू कसैलाई नपरोस् भन्ने अभियानमा उहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ, त्यस्तो उहाँहरू सोच्नुहुन्छ। अनि हामी पनि त्यही हो, वैदेशिक रोजगारमा जानुपर्ने धेरै नेपालीहरूको बाध्यता हो होइन। हाम्रो देशको अवस्था अहिले चाहिँ सबै नेपालीहरू यहीँ बसेर यहीँ रोजगार हुन सक्ने अवस्था छैन, तर त्यो भए पनि कम्तीमा सुरक्षित तरिकाले सबै कुरा बुझेर सबै जानकारीहरू लिएर होइन, मेरो तलब कति हुन्छ, मैले के काम गर्नुपर्छ भन्ने जस्तो जानकारी बुझेर गयो भने अलिकति ठगिने, अलिकति त्यसको उद्देश्य पुरा नहुने समस्या हुँदैन नि त होइन।
हो।
त्यही उद्देश्यमा हामी पनि छौँ।
आजको बसाइमा होइन हामी चाहिँ रचना वाचनहरू गरिरहेका छौँ। नयाँ जोडिने साथीहरूलाई पनि आजको यस कार्यक्रममा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग अहिले को को हुनुहुन्छ अनलाइन यसो हेरौँ न त्यता।
अहिले त अघि नै भनिसकेछ धेरै त। हुन्छ।
हुन्छ, अब हामी लगभग अन्त्य अन्त्यतर्फ अन्तिम कविता।
एउटा कविता छ मसँग। यसमा चाहिँ ए मेरो देश मलाई परदेशी नभन भनेर भीम अधिकारीले एउटा अपिल गर्नुभएको छ। र हामीले अघि सुरुवातमै तपाईँलाई जुन किसिमको कविता सुनायौँ है, एउटा विदेश बस्दाको अनुभूति सँगसँगै चाहिँ विदेशको सबै अनुभूतिहरू यहाँ आइसकेको छ, त्यसमा सचेतनाको अनुभूतिहरू आइसकेको छ, यो कुराहरू ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि आइसकेको छ। अब अन्तिममा चाहिँ विदेशमा बस्ने नेपालीहरूको तर्फबाट भीम अधिकारी अपिल गर्नुहुन्छ कि हामी विदेशमा भए पनि हामी नेपाली हौँ, हामी त्यहाँको हरेक कुरासँग हरेक न्युजमा तपाईँले हेर्नुभयो भने विदेशमा बस्ने नेपालीहरूले चासो दिइरहनु भएको हुन्छ होइन, हामी सबै त्यहीँ छौँ भन्ने एउटा भावको कविता त्यो म वाचन गर्छु, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ।
धेरै हुन्छ,
मेरो देश मलाई परदेशी नभन, मेरो देश मलाई परदेशी नभन, मेरो देश मलाई परदेशी नभन। म त तिम्रै छातीको उर्वर माटोमा मजाले गोडमेल भएर हुर्किएको बिरुवा। मलाई परिस्थितिले आज यो पारीको खाडीमा गाडिदिएको छ। मेरो देश, त्यस्तो कुनै पल नहोला तिम्रो काँधबाट झरेका झरनाको छङ छङ नसुती निदाएको, अनि कुनै क्षण नहोला तिम्रा छातीका ती विशाल हिमालहरूले फेरेर आउने चिसो बतास बिना श्वास लिएको, र तिम्रा काखमा फुलेका सुनाखरी र लाली गुराँसको रङ नमिसाई म मुस्कुराएको। मेरो देश मलाई परदेशी नभन। मेरो देश, म तिमीलाई विदेशी पिज्जा र बर्गरमा भन्दा धेरै भुटेको भटमास, तोरीको गुन्द्रुक अनि कोदोको रोटीमा सम्झन्छु, अनि अङ्ग्रेजी पब, क्लब र डिस्कोमा भन्दा गाउँकै रोदी झ्याउरे र पञ्चे बाजामा सम्झन्छु। यी गगनचुम्बी महलका टुप्पाको एसीको चिसो भन्दा तिम्रै टाकुराको हावामा रमाउँछु। मेरो देश मलाई परदेशी नभन। हो, मलाई थाहा छ, म यो मरु भन्ने भूमिमा पल पल आफ्नो जवानी पगालेर हर पल सुन फलाउँछु अनि रित्तै हात मुस्कुराउँछु। तर म चाँडै आउनेछु, मेरो देशमा आउनेछु, मेरो एक मुठी जवानी लिएर, अनि त्यसलाई तिम्रै छातीको उर्वर माटोमा मजाले गोडमेल गरेर रोप्नेछु। जब त्यो फुलेर मगमग बास्ना छर्छ, त्यसको सुगन्धले तिमी एक मिठो निन्द्रा निदाउनेछौ। मेरो देश मलाई परदेशी नभन।
साह्रै राम्रो कविता भीम अधिकारीको। कस्तो मजाले होइन, विदेशमा गइसकेपछि चाहिँ कतिलाई पलायनवादी भन्ने हामीलाई भन्ने खालको होइन, उहाँ बसेर यहाँको के चिन्ता भन्ने खालको त्यस्तो त्यस्तो कमेन्टहरू सुन्नुहुन्छ होला होइन।
हो। हो।
तर उहाँहरू पनि नेपालकै लागि भनेर होइन, आफ्नै घर परिवार आफ्नै देशको एक किसिमले भन्ने हो भने त उहाँहरूले चाहिँ देशको अर्थतन्त्रलाई नै सम्हालेर राख्नुभएको छ होइन।
हो।
त्यस्तो अवस्थामा चाहिँ होइन उहाँहरूलाई चाहिँ परदेशी नभन्नु भनेर एउटा आग्रह छ जुन भीम अधिकारीको, यो भीम अधिकारीको मात्र आग्रह नभएर, भीमजी तपाईँको मात्र आग्रह नभएर यो सम्पूर्ण परदेशी मित्रहरू, सम्पूर्ण जो वैदेशिक रोजगारका लागि जानुभएको छ होइन, सबैको चाहिँ यो आग्रह हो जस्तो लाग्छ।
हो, हामीलाई टोलेन्द्र गिरीले चाहिँ गुड जब भन्नुभएको छ, उहाँलाई पनि चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ। र आजको बसाइमा हामीले पाँचजना कविको 6वटा कविता हामीले पढ्यौँ। कविको नामहरू फेरि एकपटक भन्दा मलेसियाबाट हरि थापा, त्यसै गरी दीप एकल, शर्मन श्रेष्ठ उहाँ पनि मलेसियाबाटै हुनुहुन्छ, त्यसै गरी साउदी अरबबाट बिक्रम बिस्तृत र भीम अधिकारी युएईबाट 5जनाको कविता पढ्यौँ। र 5जना मात्रै होइन, हामीलाई अरू धेरै साथीहरूले विदेशबाट रचनाहरू पठाउने गर्नुभएको छ। यो समय आज कम भएको हुनाले हामीले 5जना लिएर आयौँ। हामी आगामी श्रृङ्खलामा फेरि कविता वाचन महिनामा एकपटक गर्ने कम्तीमा हामी प्रयास गर्छौँ। त्यसमा चाहिँ अरू रचनाहरू पनि हामी पठाउनेछौँ। र तपाईँहरू यदि यसरी नै आफ्नो कविता वाचन होस्, हाम्रो शुभयात्रामा अघि अनुसारले देखाए जस्तो शुभयात्रामा चाहिँ त्यो हाम्रो शुभयात्रा सहयोगीहरूले पठाउनु भएको रचनाहरू प्रकाशित हुने ठाउँमा तपाईँको कविता आओस्, तपाईँको कविता अरूले पढुन् भन्ने चाहनुहुन्छ भने हामीलाई तपाईँले कविता पठाउन सक्नुहुन्छ। कविता पठाउनलाई यो अहिले लाइभ हेरिरहनु भएको जुन शुभयात्रा भन्ने पेज छ, त्यो पेजमा मेसेज गर्नुभयो भने पनि हामीलाई कविता आउँछ।
हो, अनि कविता मात्र नभएर होइन, तपाईँ अन्य कुनै लेखहरू लेख्नुहुन्छ कि अथवा होइन मलाई लेख्न आउँदैन तर म केही कुरा भन्न चाहन्छु, मैले यस्तो भोगेको छु भनेर यदि केही कुरा भन्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ।
त्यसै गरी हाम्रो चाहिँ shubhayatra.go shubhayatra.go@gmail.com चाहिँ हाम्रो इमेल एड्रेस हो। त्यो इमेल एड्रेसमा तपाईँले इमेल गर्नुभए पनि हुन्छ। धेरै साथीहरूले आजकल हामीलाई इमेल पनि गर्नुहुन्छ। र हामी चाहिँ शुभयात्रा एप चाहिँ एन्ड्रोइड फोनमा मात्रै छ, जुन एन्ड्रोइडको प्ले स्टोरमा गएर तपाईँले शुभयात्रा SHUBHAYATRA त्यो हाम्रो पेजको नाम त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो टाइप गर्नुभयो भने यो लोगो गरेको एउटा एप्लिकेसन आउँछ, त्यसलाई डाउनलोड गर्नुहोस्। त्यसमा तपाईँले हाम्रो सम्पूर्ण सामग्रीहरू पढ्न सक्नुहुन्छ। र यदि आइफोन बोक्नुहुन्छ अथवा चाहिँ एन्ड्रोइड फोन तपाईँसँग छैन, कम्प्युटरमै म हेर्न चाहन्छु भन्ने लाग्छ भने पनि हाम्रो shubhayatra.org तपाईँले सर्च गर्नुभयो भने चाहिँ त्यहाँ हाम्रो वेब एप छ। तपाईँलाई सजिलो बनाउन, तपाईँसम्म आइपुग्न हामीले चाहिँ एकदम सकेसम्म सबै प्रविधिहरू अपनाएका छौँ। र यदि त्यो पनि सम्भव छैन भने यो फेसबुक पेज लाइक गर्नुहोस् र त्यसमा नोटिफिकेसन अन गर्नुभयो भने हामीले हालेका हरेक नयाँ सामग्री तपाईँले सजिलै पाउन सक्नुहुन्छ।
पक्कै पनि साथीहरू, अब चाहिँ लगभग हामी अन्त्यतिर आइसकेका छौँ। अब आजलाई चाहिँ हामीले बिट मार्नुपर्छ जस्तो लाग्छ मलाई सुरज होइन।
हुन्छ, एकचोटि फेरि सबैजनालाई धन्यवाद।
एकचोटि सबैजनाको एकचोटि कमेन्ट नयाँ हाम्रो शर्मन श्रेष्ठ दुखीले सेयर गरिसकेको छु भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद शर्मनजी।
अनि यो कार्यक्रम मात्रै होइन, हाम्रो अरू पनि सामग्रीहरू हेर्नुहोला, सुझावहरू दिनुहोला। हामीले लेखेको जस्तो अघि पनि मैले भने, यहाँबाट चाहिँ हामीले विदेशमा हुनुभएका साथीहरूलाई सोधेर लेखिरहेको हुन्छ कति सबै होइन, त्यस्तो कुराहरू चाहिँ तपाईँले अपडेट गरिदिनु भयो हुन्छ, यो होइन यस्तो हो, यस्तो थप्नुहोस् भनेर भनिदिनु भयो हुन्छ। र त्यसै गरी मिलन राईले चाहिँ भर्खरै कमेन्ट गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, थोरै फुर्सदमा लाइभ प्रोग्राम हेर्ने अवसर पाइयो, अत्यन्तै राम्रो प्रोग्राम, मनोरञ्जन दिनुभएकोमा धेरै धेरै धन्यवाद सुरज सर अनि उहाँलाई भन्नुभयो। उहाँ चाहिँ अनुषा हो, उहाँको नाम थाहा नभएर मिलनजीले भन्नुभएको होला।
मेरो नाम अनुषा मिलनजी, धेरै धेरै धन्यवाद कमेन्ट गर्नुभएकोमा।
मिलनजीलाई पनि धेरै धेरै हजुर। र अब चाहिँ यो बिट मार्नुपर्छ होला अनुसार होइन, धेरै कविताहरू पनि हामीले भन्यौँ।
हजुर, बिट मारौँ आज।
अब साथीहरूले फेरि हामीलाई कविता पठाउनु नै हुनेछ, हामीले त्यो आशा गरेका छौँ। र त्यसपछि फेरि उहाँको कविता पढौँला होइन, प्रकाशित गरौँला, अनि त्यसपछि फेरि यसरी नै लाइभमा कुनै दिन फेरि कुरा गरौँला। र प्राविधिक रूपमा हामीलाई साथ दिने सुयेसाजीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अन्तिममा विदेश जान चाहनेदेखि विदेशबाट फर्कने सबैको साथी शुभयात्रा तपाईँहरूले चाहिँ हेर्नुहोला। धन्यवाद।